हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो यो थर्ड भिडियोमा। आज पनि म घुम्दै घुम्दै आएको छु। वरिपरि खुल्ला वातावरण छ, हेर्न सक्नुहुन्छ। यो खेसडी भन्ने खाँदैछु। तपाईहरुकोतिर के भन्छ यसलाई? यो हेर्नु त, यो यसको दाना। घाम पनि अस्ताउन आँटेको छ। यता शीतल हावा चलिरहेको छ वरिपरि, चारैतिर खुल्ला मौसम छ। चारैतिर बालीनालीहरू लगाएको रहेछ, दालहरू लगाएको छ, त्यो छ। प्रकृतिसँग रमाउनु, प्रकृतिसँग जोडिनुको फाइदा नै बेग्लै हुन्छ कि। दिनमा आधी घन्टा, 1 घन्टा, 45 मिनट यदि तपाईहरुको पनि घर गाउँतिर यदि एकान्त ठाउँहरू छ भने, जहाँ बस्न योग्य ठाउँहरू छ भने बस्नको लागि धेरै उचित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामी मनुष्यहरू प्रकृतिबाट कहिले पनि टाढा हुन सक्दैनौँ। प्रकृतिले नै हामीलाई सबै कुरा दिनुभएको छ। प्रकृति नै हाम्रो लागि सबै कुरा हो र प्रकृतिबाट हामी टाढा पनि हुन सक्दैनौँ। हामी प्रकृतिमै रमाउनुपर्छ। हाम्रो मृत्यु पश्चात पनि हामी जाने भनेको प्रकृतिमै हो। हामी त केही समयको लागि न यस धरतीमा छौँ। केही समयपछि त हामीहरू पनि यस धरतीबाट बिदा लिएर जान्छौँ। तर यो प्रकृति अटल छ, विशाल छ, हैन? कति कति मनुष्यहरू यस धरतीमा आए, कति मनुष्यहरू यो धरतीबाट बिदा भएर गए। भनेको मृत्यु भन्ने चिज चाहिँ सत्य हो। अरू कुरा चाहिँ अब के भन्नु त्यसलाई, असत्य हो कि अब के भन्नु। मृत्यु चाहिँ एउटा यस्तो कुरा हो, त्यो चाहिँ हामीलाई कुनै पनि त्यसको अपवाद छैन। त्यो चाहिँ घटेरै घट्छ मृत्यु भन्ने चिज चाहिँ। र हामीले बाँचुन्जेल पनि एकदम प्रफुल्लित भएर बाँच्नुपर्छ, एकदम खुसी भएर बाँच्नुपर्छ, होइन? यहाँ हेर्नु, यही हो खेसडी भनेको चाहिँ। र हामीहरूको जीवन पनि छोटो छ, होइन? अब मेरै उमेरै पनि गर्ने हो भने अब मैले 24 वर्ष पुगेँ। अब हाम्रै सरदर आयु भनेको 70, 72, 73 त्यस्तै कति छ, एक्ज्याक्ट मलाई थाहा भएन, त्यति नै होला। अब हामीले बाँच्ने भनेको मोटामोटी आकस्मिक दुर्घटनाहरू त्यो बाहेक भनेको त्यही 30-40 वर्ष हो। अब त्यो पनि कोनी कोनी भन्छु म। अब हामीसँग एउटा निश्चित समयावधि छ के भनेको हामीहरूले एक दिन यस धरतीबाट छोडेर जानुपर्छ र त्यो चाहिँ निश्चित छ। त्यही भएर हामीले मृत्युलाई चाहिँ दुखी, मृत्यु हुँदा दुखी हुनु हुँदैन। र हामीले गर्ने कामहरू जस्तै समाजसेवा भयो, होइन, राम्रा राम्रा कामहरू भए, सहयोगहरू भयो र असहाय दुखीहरूलाई सहयोग गर्ने, आफूले कसरी खुसी हुन सकिन्छ त्यो हिसाबमा आफू हिँड्नुपर्छ। र म चाहिँ तपाईँहरूलाई भन्छु, केही क्षण भ्याउनुहुन्छ, केही क्षण तपाईँहरूलाई फुर्सद हुन्छ भने दिनमा केही क्षण आफूलाई पनि हेर्ने मौका दिनुहोस्। त्यो गर्दाखेरि केही बाहिरीको यो अहिलेको सामाजिक सञ्जालहरू, यो दुनियाँ, फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक, अस्ति अस्ति अब चुनाव लागेको छ, चुनावको त्यही गर्दा हाम्रो दिमाग पनि पुरै त्यो भनौँ न भरिसकेको छ क्या। त्यही भएर केही क्षण वातावरणमा बस्दाखेरि हाम्रो एकदम माइन्ड रिस्टार्ट हुन्छ र हामीहरूको एउटा खुसीको अनुभव हुन्छ हामीमा। र प्रकृतिले हामी मनुष्यहरूलाई सबै कुरा दिनुभएको छ। खानलाई अन्न दिनुभएको छ, पिउनलाई पानी दिनुभएको छ, हावा छ, रुख बिरुवा छ, घाम छ। हामीले प्रकृतिको चाहिँ संरक्षण गर्न सक्नु पर्यो के। प्रकृतिले हामीलाई यस मनुष्य रूप जुन दिएर पठाउनु भएको छ, विनाश गर्नको लागि, अर्कालाई दबाउनको लागि, दुखी हुनको लागि भनेर दिनुभएको होइन कि। हामीहरू यसमा खुसी भएर कसरी खुसी हामी हुन सक्छौँ, खुसी भएर सबैलाई एउटा आफ्नोपनले हेरेर यो प्रकृतिलाई संरक्षण गरेर यसलाई विकास गर्न सकिन्छ। अनि हामी मनुष्यहरू चाहिँ कस्तो छौँ त भन्दाखेरि आफू भित्री अन्तरात्माबाट खुसी छैनौँ के। हामीलाई प्रकृतिले यति कुराहरू दिँदाखेरि पनि हामी निराशा नै छौँ, यो भएन, त्यो भएन, त्यो भएन। एकछिनको लागि कल्पना गर्नु न, हावा नै यदि यस धरतीमा गायब हुने हो भने हामी के रहन सक्छौँ होला यो धरतीमा? सूर्य नै नलाग्ने हो भने, पानीको स्रोतहरू नै सुक्ने हो भने, भनेको त हामी त सीमित कुरामा हामीहरूको बाँचेका छौँ नि। हामीहरू जस्तै हामीहरू मनुष्यले त पानीको आविष्कार गर्न सकेको छैनौँ होइन, त्यो त नेचुरल हो, प्रकृतिबाटै आएको वरदान हो। हावा हामी बनाउन सक्छौँ त? त्यो त सम्भव छ जस्तो मलाई लाग्दैन। अर्को भनेको सूर्य, खोइ त हामीले कृत्रिम सूर्य जस्तो सूर्य भने प्राकृतिक सूर्य हामी सक्दैनौँ गर्न। अनि धान खेती, अन्न, यी खेतीपाती गरेनौँ भने धरतीमा भएन भने हामी खान पाउँदैनौँ। भनेपछि समग्रमा हेर्दा हामी मनुष्यहरूको सबै कुरा, सम्पूर्ण कुराहरू चाहिँ यस धरतीमै जोडिएको छ। र सबैले धरतीलाई माया गरौँ, प्रकृतिलाई माया गरौँ, प्रकृतिसँग आफ्नो समय केही बिताउँ, जसले गर्दा हामीमा एउटा केही बोध पनि हुन्छ, नयाँ कुरा। प्रकृति बिना हामी मनुष्यहरूको जीवन अधुरो छ, बाँच्ने कल्पना पनि हामी गर्न सक्दैनौँ। त्यही भएर हामीले यसलाई संरक्षण गर्नुपर्छ, यसलाई विनाश गर्नु हुँदैन, विनाशतर्फ लानु हुँदैन। तपाईँहरूलाई पनि म त्यही भन्छु, तपाईँहरूको पनि घर गाउँ छरछेउतिर यसो खुल्ला ठाउँहरू जहाँ मानिसहरूको आवात जावतहरू हुन्छ र हरियाली छ भने एकछिन समय बिताउनुहोस्। त्यसले हामीलाई केही नयाँ एउटा सकारात्मक ऊर्जा प्राप्त हुँदो रहेछ। र बाहिरी सामाजिक सञ्जालहरूको संसारबाट पनि हामी केही समयको लागि बाहिर निस्किन सक्दो रहेछौँ। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो भन्नुहोला कमेन्टमा। म चाहिँ युट्युबमा प्रायः यस्तै यस्तै भिडियोहरू हालिरहेको हुनाले मेरो च्यानललाई मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। र यही हो कुराकानीहरू। तपाईँहरूको दिन शुभ बितोस्। हस् त धन्यवाद, फेरि पछि भेटौँला। बाबाई।